अन्यवासेयो नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा चाहिँ हामी 20 वटा इपिएस टपिक सीबीटी युबिटीमा सोधिने ग्राफको बारेमा पढ्नेछौँ हैन। 20 वटा ग्राफ पढ्नेछौँ आजको क्लासमा। त्यसैले यो ग्राफ पनि एक्जाममा धेरै नै सोध्ने गरिन्छ हैन अहिले चाहिँ। त्यसैले इम्पोर्टेन्ट छ, ध्यान दिएर भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनुहोला। र जति पनि विद्यार्थी साथीहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट माया गरिदिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको कक्षा अगाडि बढौँ है त। आज चाहिँ हामी 1 देखि 20 सम्म चाहिँ ग्राफहरूको क्वेसन ब्याङ्क सोलुसन गर्नेछौँ। एक नम्बरमा छ अब हाम्रो थाउम खुरेपुए थेहान भनेको तल दिएको ग्राफको बारेमा चाहिँ सलमेमुरो भनेको व्याख्या गरिएको खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो। खाजाङ भनेको सबैभन्दा भनेको बेस्ट भनेको है त, बेस्ट एन्सर चाहिँ छान्नुहोस् भनेको छ है त। अब हामी हेर्छौँ यहाँनिर छ एक नम्बरमा हाम्रो ग्राफको एक नम्बरमा छ। अब पहिला एकचोटि ग्राफको बारेमा सरस्वती हेरौँ। विगुगिन खुल्लोजावी छुमाल खेविक भनेको छ है त। विगुगिन भनेको विदेशी, खुल्लोजावी भनेको कामदारको, छुमाल भनेको सप्तान्त, खेवी भनेको योजना, सप्तान्त भनेको चाहिँ बिदाको योजना है त, सप्तान्तको योजना। अब हेरौँ सोफिङ। सोफिङमा छ सिपसामफुरो खेयुक। सोपिङ भनेको सपिङ हो, खेयुक भनेको तालिम। तालिममा चाहिँ कति छ? 10% सिपफुरो। अनि यहेङ, यहेङ भनेको के हो? भ्रमण। भ्रमणमा चाहिँ इसिफुरो भनेको 20%। छानप, छानप भनेको चाहिँ यो ओभर टाइम है त, आफ्नो ड्युटी समयभन्दा बढी काम अथवा आफ्नो ड्युटी नभएको समयमा न 8 घन्टाभन्दा बढी गरेको काम है त। छानप भनेको ओभर टाइम भनौँ, ओटी। यो चाहिँ सामसिप ओफुरो 35% छ है त। अनि युसिक, युसिक भनेको चाहिँ आराम गर्ने समय है त, यो चाहिँ इसिप फुरो भनेको 22% छ। अब हामी हेरौँ, हामीहरूले एक्जाममा यो उसको हल गर्दाखेरि चाहिँ तपाईँहरूले ग्राफ पढ्नुभन्दा पनि एकैचोटि अप्सन नम्बर पढ्दाखेरि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है त। अप्सन पढ्ने अनि माथि ग्राफ हेर्ने, फेरि अप्सन पढ्ने ग्राफ हेर्ने है त। त्यसरी गर्दा एकदम इजी हुन्छ है त, पत्ता लगाउने हुन्छ। अब हामी इल्बनमा हेर्छौँ। इल्बनमा छ यहेङ इरानुन थेदाबी थु बन्चेरो मान्सुम निदा। यहेङ भनेको भ्रमण भन्ने जवाब चाहिँ 2 नम्बरमा थु बन्चेरो मान्सुम निदा, 2 नम्बरमा धेरै छ है त भनेर भनेको चाहिँ 1 नम्बरमा। यहाँ हेरौँ, तपाईँले यति पढेपछि 1 नम्बर अप्सन पढ्नुभयो, माथि हेर्नुहोस् त्यति 1 नम्बर अप्सन पढ्ने ग्राफमा हेरिहाल्ने है त। यहेङ इरानुन, अब यहाँ यहेङमा हेर्ने कति छ? 20%। थेदाबी थु भन्छ। अब यो सबै टोटल हेर्ने, यहाँ 22% 35% छ है, 2 नम्बरमा 22% छ, त्यसैले यो चाहिँ मिलेन है त, त्यसैले यो मिलेन। अब अर्को हेरौँ हामी, 2 नम्बरमा छ युसिक इरानुन थेदाबुन छलबानी नप्सुमनिदा। अब आराम भन्ने उत्तर चाहिँ, आराम गर्ने भन्ने उत्तर जवाब दिने मान्छेहरू चाहिँ छलबानी नप्सुमनिदा आधा भन्दा बढी छ अरे। युसिक हेरौँ है त, यो छलबान भनेको चाहिँ आधा है त, छलबान भनेको आधा, आधा भन्दा बढी हुनुलाई चाहिँ कम्तीमा पनि 50% चाहिँ ओसिफुरो चाहिँ काटेको हुनुपर्छ है त। यो छलबान हुनुलाई चाहिँ छलबान भनेको आधा भन्दा बढी छ भनेको छ, बढी छ छैन नि, 20% मात्रै छ, त्यसैले यो पनि मिलेन। अब साम्बन हेरौँ, युइल खुल्लो रुल हानुन सारामी खाजाङ मान्सुमिदा। युइल भनेको के हो? बिदाको समयमा काम गर्ने मान्छेहरू चाहिँ सबैभन्दा बढी छ अरे। अब यहाँ हेरौँ हामी, युइल कहाँ छ? छुमाल। छानब भनेको कहिले हो? छुमालमा गर्ने भनेको छ नि त। यहाँ हेरौँ, छुमाल खेउ, यो चाहिँ छुमालको योजना हो, त्यसैले छुमालमा चाहिँ के गर्ने रहेछ? छानब गर्ने रहेछ है त। छानब गर्दाखेरि कति पर्सेन्टले गर्यो?
35% 35%मा गरेपछि सबैभन्दा बढी चाहिँ के छ? बिदामा काम गर्ने मान्छेहरूको चाहिँ सबैभन्दा धेरै छ भनेर भनेको छ। सामबन चाहिँ मिलेको छ है त। अब 4 नम्बरमा हेरौँ, सोफिङुल हानुन सारामी खाजाङ सक्सुमनिदा। अब यो सपिङ गर्ने मान्छेहरू चाहिँ सबैभन्दा कम छ भनेको छ। सबैभन्दा कम चाहिँ यो तालिम लिने मान्छेहरू चाहिँ कम छ है त। त्यसैले यो पनि मिलेन। त्यसैले छङदाबुन साम्बन इम्निदा। अब हामी अर्को हेर्छौँ है त। 2 नम्बरमा छ। अब 2 नम्बरको छ। अब हेरौँ यहाँ यन्दोफेल। अब यन्दोफेल भनेको चाहिँ वर्ष अनुसार भनेको है त। यन्दोफेल भनेको वर्ष अनुसार चाहिँ वेगुगिन हाक्सेङ भनेको विदेशी विद्यार्थी संख्या, सु भनेको संख्या चाहिँ फ्यनहान छुई भनेको चाहिँ वर्ष अनुसार विदेशी विद्यार्थीहरूको सङ्ख्यामा चाहिँ फ्यनुवा भएछ, परिवर्तन अरे है त। अब यहाँ छ यो थानवी भनेको चाहिँ एकाइ अथवा युनिट है त। छनम्यङ, छनम्यङ भनेको के हो? छनम्यङ भनेको चाहिँ छन भनेको के हो? हजार, म्यङ भनेको मान्छे होइन त, 1000 मान्छेलाई चाहिँ यहाँ सर्वेक्षण गरेको देखिन्छ होइन। अब हेरौँ हामी अप्सन 1 नम्बरमा छ इछन सिबिन्यन ए नुन छन्यने फिहे वेगुगिन हाक्सेङ सुगा खाम्सो हायत्ता। अब हेर्नु है त, यहाँ चाहिँ के भनेको छ भन्दाखेरि 2012मा चाहिँ अघिल्लो वर्षको तुलनामा चाहिँ विदेशी विद्यार्थीको सङ्ख्या घट्यो भनेको छ है त। 2012मा चाहिँ छन्यन भनेको अघिल्लो वर्षको फिए भनेको तुलनामा चाहिँ वेगुगिन भनेको वेगुगिन हाक्सेङ भनेको विदेशी विद्यार्थी सङ्ख्या, सु भनेको सङ्ख्या चाहिँ खाम्सो हायत्ता। खाम्सो आधा भनेको के हो? घट्नु। छुङ्गा आधा भनेको के हो? बढ्नु है त। खाम्सो हायत्ता भनेको चाहिँ 2012 भन्दा चाहिँ 2012मा यहाँ हेर्नुहोस्, यहाँ 2012मा चाहिँ अघिल्लो वर्ष भनेको कति हो? 2011 भन्दा चाहिँ 2012मा चाहिँ छन्यने भनेको अघिल्लो वर्षको तुलनामा 2011को तुलनामा चाहिँ विदेशी विद्यार्थी सङ्ख्या चाहिँ के भयो? घट्यो भनेको छ है त। अब तपाईँहरूले यो ग्राफमा हेर्न सक्नुहुन्छ घट्यो कि बढ्यो है त। यो चाहिँ पक्कै पनि घटेको देखिन्छ है त। यसरी यता हुनुपर्ने यता छ, घटेको छ है त। 11को तुलनामा 12मा घट्यो भनेको छ। अब 2 नम्बरमा हेरौँ, इच्छन सिप्न्यने फिहे 2010को तुलनामा, 2010को के छ तुलनामा चाहिँ इच्छन सिप्साम्यने भनेको 2013मा चाहिँ वेगुगिन हाक्सेङसुगा नुरनात्ता भनेको छ। हेर्नु है त, 2010को तुलनामा चाहिँ 2013मा चाहिँ विद्यार्थीहरूको सङ्ख्या चाहिँ बढ्यो भनेको छ है त। नुरनादा भनेको के हो? बढ्नु, नुरात्ता है त, बढ्यो भनेको छ। 2010मा चाहिँ 2013 नन भन्दा चाहिँ वेगुगिन हाक्सेङसुगा नुरनात्ता भनेको छ है त। 2010को तुलनामा चाहिँ के भयो? 2013मा चाहिँ अब यहाँ हेर्नुहोस् ग्राफमा 2010 भनेको कहाँ छ? 2010 है त। यसको तुलनामा चाहिँ अब 2013मा चाहिँ विदेशी विद्यार्थी सङ्ख्या बढ्यो भनेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बढेको छ कि घटेको छ। यो चाहिँ नुरानात्ता होइन, खाम्सो हात्ता, यो माथिको भए चाहिँ मिल्थ्यो है त। यो पनि मिलेन है त, यो मिलेन। अब हेरौँ अर्को हेमादा। हेमादा भनेको चाहिँ वर्षै पछि भनेको है, 2008, 2009, 2010, 2011, 12, 13 भन्दै है त। हेमादा भनेको चाहिँ वर्षै पछि भनेको है त। हाङ्गुग यनसुसेङ, हाङ्गुग यनसुसेङ भनेको चाहिँ कोरियन भाषा सिक्ने विद्यार्थी सङ्ख्या भनेको है त, विद्यार्थी सङ्ख्या भनेको है त। कोरियन भाषा प्रशिक्षार्थी भन्दा नि हुन्छ होइन।
अथवा कोरियन भाषा सिक्ने विद्यार्थी भन्दा हुन्छ। सिक्ने विद्यार्थी सङ्ख्या चाहिँ सुगा भनेको के हो, सु भनेको के हो, सङ्ख्या चाहिँ युयाक हाक्सेङ सुफोदा भनेको युयाक हाक्सेङ भनेको विदेशी विद्यार्थी है त। विदेशी विद्यार्थी सङ्ख्या भन्दा चाहिँ वल्सिन भनेको एकदमै एकदमै के छ, धेरै छ, मान्था एकदमै धेरै छ भनेको है त। के भनेको छ भन्दाखेरि वर्षैपछि कोरियन भाषा प्रशिक्षार्थीहरूको सङ्ख्या चाहिँ विदेशी विद्यार्थी सङ्ख्या भन्दा चाहिँ ज्यादै छ भनेको छ, ज्यादै छ भनेको छ। अब यहाँ हेरौँ हामी युवाक्सेङ हेमादा भनेको चाहिँ अनि यो हाङ्गुक यन्सुप भनेको यो कोरियन भाषा प्रशिक्षार्थी है त। यो भन्दा यो चाहिँ युवाक्सेङ चाहिँ एकदमै धेरै छ भनेको छ है त। यो मिल्दैन, एकदमै धेरै छैन। अनि अब 7 नम्बरमा हेरौँ, सम्बन वेगुगिन हाक्सेङ सुनुन भनेको वेगुगिन भनेको के हो, विदेशी विद्यार्थी सङ्ख्या चाहिँ इमी पहिले नै सिपमानवन, सिपमानवन भनेको कति हो, 1 लाख है त। यहाँ चाहिँ छन्म्यङ मात्रै भनेको छ है। यहाँ चाहिँ आयो सिपमान भनेको 1 लाख, म्यङुल नमत्ता भनेको छ है त। पहिले नै कति अरे 1 लाख जना भन्दा बढी नाग्यो भनेको छ है त। त्यसैले यो पनि के हो, मिलेन। कुन मिल्यो भन्दा इल्बन है त। 2012 मा चाहिँ अघिल्लो वर्षको तुलनामा विदेशी विद्यार्थी सङ्ख्या चाहिँ घटेको छ है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ सही भयो। त्यसैले छङ्दाबन इल्बन है त, इल्बन। अब हामी अर्को हेर्छौँ, 3 नम्बर हेरौँ है त। अब हामी अब 3 नम्बरमा भनेको छ अब हामी हेरौँ 3 नम्बर। 3 नम्बरमा भनेको छ अरिनाल खाजाङ फातको सिफुन सन्मुल, सिफुन सन्मुल। अरिनाल भनेको के हो, बाल दिवस है त। अरिनाल भनेको के हो, बाल दिवस। बाल दिवसमा चाहिँ सबैभन्दा बढी पाउन चाहेको उपहार अरे है त। बाल दिवसमा चाहिँ सबैभन्दा बढी पाउन चाहेको उपहार भनेको छ। अब हामी यो ग्राफ हेर्नुभन्दा अगाडि तल हेरौँ अप्सन, यसरी गर्दाखेरि एक्जाम एकदम इजी हुन्छ है त। इल्बनमा हेरौँ, छेगी ह्युदे छन्वा फोदा थ इन्गिगा ए इन्गी इन्नुन सन्मुरिदा भनेको छ है त। अब हेरौँ छेक, छेक हामी कहाँ छ हेरौँ, यहाँ छ छेक, छेक है त। छेक भनेको के हो, किताब। किताब चाहिँ हिउँदे छन्वा फोदा मोबाइल फोन भन्दा, अब हिउँदे छन्वा हेरौँ हामी कहाँ छ, हिउँदे छन्वा, यो भन्दा किताब चाहिँ हिउँदे छन्वा भन्दा थ भनेको अझ इन्गिगा इन्नुन सन्मुलिन अथवा प्रख्यात भएको उपहार हो भनेको छ, हो होइन नि। छेक चाहिँ अब किताब चाहिँ यो भन्दाखेरि बढी इन्गी भनेको के हो, प्रख्यात है त। इन्गी भनेको के हो, प्रख्यात अथवा चलनमा आएको उपहार चाहिँ किताब हो भनेको छ है त। मोबाइल फोन भन्दा किताब हो भनेको छ है त। त्यसैले यो के हुन्छ, मिल्दैन है त। अब हेरौँ 2 नम्बर अप्सनमा सिप्सा फुरोवी अरिनिन्दुरुन छाङ्गाङ्गामुल सन्मुल रो फात्कु सिफया हान्दा। अब 14% को चाहिँ 14% अरिन इन्दुल भनेको के हो, बच्चाहरूले चाहिँ छाङनानगाम भनेको खेलाउना चाहिँ उपहार पाउन चाहन्छन् अरे है त। उपहार पायो भने चाहिँ राम्रो हुन्छ भने अथवा उपहार पाउन चाहन्छन् भनेको छ 14% है त। अब यहाँ हेरौँ 14% कहाँ छ, 14% चाहिँ के छ यहाँ, खेमिगी भनेको चाहिँ यो गेम खेल्ने मेसिन भनेको है त। यो पनि मिलेन। साम्बनमा हेरौँ, खाङाजिरुल सन्मुल रो फातको सिपहानुन अरिन्दुरी खाजाङ मान्था। अब खाजाङ मान्था भनेपछि तपाईँले के गर्नु पर्यो भन्दा यहाँ सबैभन्दा धेरै हेरौँ, 7%, 10%, 16%, 20%, 17, 16 है त। सबैभन्दा 20 के छ खाजाङ होइन। खाजाङ भनेपछि सबैभन्दा बढी हेर्नु पर्यो खाङाजी है। खाङाजी भनेको चाहिँ यो कुकुरहरू सानो सानो बच्चा हुन्छ नि, पप्पी भनेको पप्पी है त। यो चाहिँ मिले जस्तो छ है त, यो मिले जस्तो छ। अब अर्कोलाई पहिला हेरौँ चारलाई। चारमा भनेको छ कम्प्युटरुल सन्मुल रो फातको सिपहानुन अरिन्दुरुन सिपोफुरो इहाइदा। इहाइदा 15% भन्दा चाहिँ इहा भनेको के हो, कम हुनु है त, कम छ भनेको छ। कम्प्युटर चाहिँ उपहारमा पाउन चाहने बच्चाहरू अथवा बालबालिकाहरू चाहिँ 15% भन्दा कम छ भनेको छ है त। यहाँ कम्प्युटरमा हेरौँ हामी, कम्प्युटरमा के छ 16% छ है त। यहाँ भनेको छ 15%, त्यसैले यो पनि मिलेन। त्यसैले छङ्दाबुन साम्बनिमिदा। अब हामी 4 नम्बर हेर्छौँ है त। 4 नम्बर हेर्छौँ है त। 4 नम्बरमा छ छिक्चाङिन्दुरी ह्युगा खेगुल सेउनुन येजल भनेको छ है त। यो चाहिँ छिक्चाङिन्दुरी भनेको कार्यस्थलको कर्मचारी, कार्यस्थलको कर्मचारीले चाहिँ ह्युगा बिदा, खेयुक भनेको योजना, बिदाको योजना, सेउदा भनेको बनाउनु, बिदाको योजना बनाउने येजल भनेको के हो, शिष्टता अथवा शिष्टता है त। सेउदा भनेको स्थापित गर्नु अथवा बनाउनु भन्ने हुन्छ है त। अब सरस्वती एकचोटि हेरौँ यो ग्राफलाई। ख्याउल, ख्याउल भनेको हिउँदमा 7%, फोम वसन्तमा 22%, खाउल शरदमा 19%, यरुममा 52%। अब तपाईँले यति बुझ्नु पऱ्यो कि यरुममा चाहिँ बिदा धेरै जाने रहेछन् भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो है त यरुममा। अब हेरौँ अप्सन नम्बर हामी। खाउल, खाउल फोदा फोमे ययङ हानुन सारामुई सुगा छक्ता है त। खाउल फोदा, खाउल भनेको शरद भन्दा चाहिँ वसन्त ऋतुको चाहिँ वसन्तको चाहिँ के हुन्छ, यहेङ भनेको भ्रमण जाने मान्छेको सङ्ख्या चाहिँ कम छ अरे। कम छ? छैन नि, बढी छ नि। यरुममा 52, खाउलमा 19 है त, त्यसैले मिलेन। अब दुईमा हेरौँ, ख्यौरेनुन सारामदुरी फेल्रो फाक्के नागाजी आन्दा। अब हेरौँ ख्यौल, ख्यौल भनेको जाडो महिना अथवा जाडो ऋतु है त, हिउँदो ऋतु। हिउँदो ऋतुमा चाहिँ खाजाङ मानुन भनेको धेरै मानिसहरू चाहिँ धेरै ख्यौरेनुन भनेको हिउँदो ऋतुमा चाहिँ सारामदुरी फेल्लो भनेको मान्छेहरू चाहिँ खासै फेल्लो भनेको खासै, फाक्के भनेको बाहिर, नागाजी आन्दा खासै बाहिर जाँदैनन् अरे। यो कुरा के छ, ठिक छ नि, सबैभन्दा थोर छ होइन, खासै जाँदैन है त, त्यसैले यो कुरा चाहिँ ठिक छ। साम्बन हेरौँ, फोमेनुन खाजाङ मानुन सारामदुरी युगारुल फनेन्दा। फोम, अब हेरौँ फोम, फोममा यो सबैभन्दा धेरै बिदा मनाउँछ भनेको छ, यो के छ, मिल्दैन, यो रुम हो होइन सबैभन्दा धेरै, त्यसैले पनि ट्याङ भयो त। 4 नम्बरमा हेरौँ अब साबन, खाउरुन ह्युगारुल सेउल ते थु बन्चे सन्तेगी थेन्दा भनेको छ है त। खाउल, खाउल भनेको के हो, शरद, शरद ऋतुलाई चाहिँ बिदा बनाउने रूपमा छान्दाखेरि चाहिँ 2 नम्बरमा छानिन्छ अरे, 2 नम्बरमा हो यो। खाउल 19%, 22%, दुई नम्बरमा कुन फोम छानिन्छ है त, त्यसैले यो पनि मिल्दैन, छङ्दाबुन इबन है त। अब हामी अर्को हेर्छौँ 5 नम्बर। 5 नम्बरमा छ छिकचाङ सेङहारी हिमदुल्दानुन इयु भनेको चाहिँ कार्यस्थल जीवनयापनमा चाहिँ कठिनाई अथवा गाह्रो हुने कारण भनेको है त। के अरे भन्दा छिकजाङ भनेको कार्यस्थल, सेङवाल भनेको जीवनयापन अथवा जीवनयापनमा गाह्रो हुने कारण है त, अथवा कठिनाई हुने कारणहरू भनेको छ। अब हामी ग्राफ नहेरी अप्सन हेरौँ है त। इल्बनमा छ यागुन हाल्तेरानुन थेदाबी थु बन्चेरो मान्सुम्निदा। या अब हामी हेरौँ यागुन। यागुन भनेको के हो? यागुन भनेको चाहिँ नाइट ड्युटी है त, रात्रि काम यागुन भनेको। यागुन हाल्तेरानु भनेको नाइट ड्युटी गर्ने उत्तर चाहिँ जवाब चाहिँ 2 नम्बरमा धेरै छ अरे हो, 2 नम्बरमा होइन 3 नम्बरमा चाहिँ धेरै छ है त। त्यसैले यो मिलेन। इभन 동료와 문제가 생겼을 때라는 대답이 절반이 넘습니다। अब थोङ्ल्यो भनेको के हो? सहकर्मीसँग चाहिँ के अरे मुन्जे भनेको समस्या उत्पन्न भयो भन्ने जवाब चाहिँ आधी भन्दा बढी छ भनेको छ है त, छलबान भन्दा बढी छ भनेको छ। यहाँ हेरौँ यो खाल्दोङ, खाल्दोङ भनेको चाहिँ के हो? मुन्जे भने जस्तै है त, समस्या भनेको कति छ? 38% मात्रै छ है त, त्यसैले यो पनि मिलेन। साम्बनमा हेरौँ आफुल्ते फोदा यागुन हाल्ते हिमदुल्दानुन थेदाबी मान्सुमिदा। आफुल्ते फोदा भनेको दुखाइ हुनुभन्दा रात्रि काम गर्दा चाहिँ गाह्रो हुन्छ भन्ने जवाब चाहिँ धेरै छ अरे। अब हेरौँ हामी आफुन भनेको आफुल्ते भनेको 35%, यागुन भनेको कति छ? 15% है त, त्यसैले यो पनि मिलेन। आफुल्ते फोदा भनेको यहाँ दुख्नु भन्दा चाहिँ यो यागुन गर्दाखेरि चाहिँ धेरै गाह्रो हुन्छ भन्ने चाहिँ धेरै छ भनेको छ है त, होइन कम छ। अब हेरौँ हामी 4 नम्बर अप्सन खिसुक्सवा शिक्षा तेमुने हिमदुल्दानुन थेदाबी खाजाङ सक्सुमिदा। अब हेरौँ यहाँनिर सुक्सिक, सुक्सिक भनेको के हो? लजिङ फुटिङ अथवा खानु बस्नु है त, खानु बस्नु। अब हेरौँ खिसुक्सा, खिसुक्सामा चाहिँ होस्टल, खिसुक्सा भनेको चाहिँ यो कम्पनीले बस्ने ठाउँ दिएको हुन्छ होस्टल होइन, त्यसलाई चाहिँ खिसुक्सा भन्छ है त, कम्पनीले बस्ने ठाउँ दिएको हुन्छ कामदारहरूलाई। अनि शिक्षा तेमुन्ने हिमदुल्दानुन थेदाबी खाजा, खाना बस्नुको कारणले चाहिँ गाह्रो भयो भन्ने चाहिँ खाजाङ सबैभन्दा थोरै छ, हो कि होइन? 12% है त, त्यसैले छङ्दाबुन साबन। अब हामी 6 नम्बर हेर्छौँ है त। 6 नम्बरमा छ हाम्रो, 6 नम्बरमा छ। अब हाम्रो हेरौँ एकचोटि ग्राफलाई सरस्वती हेरौँ। हाङ्गुगिन्दुरी, हाङ्गुगिन्दुरी भनेको कोरियनहरूको इन्टरनेट भनेको इन्टरनेट सायोङ मोक्चक प्रयोग गर्नुको उद्देश्य चाहिँ के हो भनेर भन्नु खोजेको है। प्रयोगकर्ता अथवा इन्टरनेट प्रयोगको उद्देश्य चाहिँ उद्देश्य भनेर भनेको छ है त ग्राफमा। अब यहाँ एकचोटि छङ्बो खम्सेक, छङ्बो खम्सेक भनेको के हो? जानकारी सर्च गर्नु। खम्सेक भनेको सर्चमा चाहिँ इसिप साम्फुरो 23%, सपिङमा छ 18%, अनि इमेलमा छ 13%, अनि छेजङजगिन भनेको छेजङजगिन अब्मु है त, छेजङजगिन अब्मु भनेको चाहिँ आर्थिक काम भनेको चाहिँ आर्थिक काम भनेको है, छेजङजगिन अब्मु भनेको चाहिँ आर्थिक काममा चाहिँ 36% र अनलाइन गेम खेल्नको लागि चाहिँ 10% भनेर चाहिँ दिएको छ है त। अब हेरौँ, अब हामी अप्सन नम्बर 1 हेर्छौँ। छङ्बो, छङ्बोरुल खम्सेक हान्दानुन उङ्दाबी छेल मान्सुमिदा है त। अब के भनेको छ छङ्बो, हेरौँ छङ्बो आउने बित्तिकै छङ्बो हेर्ने हो तपाईँले। छेल मानसुमिता हो, सबैभन्दा बढी हो होइन, त्यसैले कट्टा लगाइहाल्ने यसरी। अर्को छ ख्यङछेजगिन इरुल हानुन सारामदुरी खाजाङ मान्सुमिदा। अब हेरौँ ख्यङजेजगिन। ख्यङजेजगिन भनेको चाहिँ के हो? आर्थिक मामला अथवा आर्थिक कामहरू भनेको है त। आर्थिक कामहरू गर्ने मान्छेहरू चाहिँ खाजाङ मान्सुमिदा सबैभन्दा बढी छ। अब हेरौँ यहाँ छेजङजगिन ख्यङजेजगिन फिसुतनमालाई त एउटै हो, सेम। त्यसैले तपाईहरुलाई अलिकति अप्सनमा झुक्काउन खोजेको। अब यहाँ छेजङजगिन छ हैन, यहाँ चाहिँ ख्यङजेजगिन। तपाईहरु यतिमा झुक्किनु भयो भने सकिन्छ है फेरि। अब आर्थिक मामलाहरू अथवा आर्थिक कामहरूमा चाहिँ प्रयोग गर्ने मान्छेहरू के छ सबैभन्दा धेरै छ है त, 36%। त्यसैले यो चाहिँ ठिक छ। अब हेरौँ अर्को इमेल फोदा, इमेल भन्दा सोपिङुल हानुन, इमेल भन्दा चाहिँ सोपिङ गर्ने मान्छे कहाँ छ? सोपिङ गर्ने मान्छे चाहिँ सोपिङ हान्दानुन उङ्दा, सोपिङ गर्ने भन्ने जवाब दिने मान्छेहरू चाहिँ 적습니다 हो होइन नि। इमेल भन्दा यो थोरै छ र छैन, बढी छ, त्यसैले यो मिल्दैन। अर्को छ 온라인 게임을 한다는 응답이 절반을 넘습니다। अनलाइन गेम खेल्ने भन्ने उत्तर दिने मान्छेहरू चाहिँ आधाभन्दा बढी छ अरे, 10% छ है। त्यसैले यो पनि ट्याङ ट्याङ भयो त, 정답은 2번। अब हामी 7 नम्बर हेर्छौँ है त। छ 전통 시장을 이용한 적이 있는가? 전통 भनेको यो परम्परागत बजार, सिजाङ भनेको बजार, इयोङहान भनेको इयोनहान जगी भनेको प्रयोग गरेको अनुभव छ भनेर सोधेको छ। यसमा ए हजुर छ भन्ने मान्छेहरू 90%, छैन आनियो भन्नेहरू चाहिँ 10% है त। छिपका खाकावस भनेको घरबाट नजिक भएर, छेपुमुई थायाङ हेस भनेको छेपुम सामानहरू चाहिँ धेरै प्रकारको भएर, फुमजिरी छुवाएछ भनेको गुणस्तर राम्रो भएर मन परेर, खाग्यगी छर्यम हेस भनेको खाग्य भनेको मूल्य चाहिँ सस्तो भएर, सादा र छर्यमादा सिमिलर मिनिङ है त। अब हामी हेरौँ अप्सन नम्बर कुन मिल्छ। 대부분의 사람들이 전통시장을 이용했다고 응답했다 भनेको छ। 대부분 प्रायःजसो अथवा अधिकांशले चाहिँ, अधिकांश मानिसहरूले चाहिँ परम्परागत बजार चाहिँ प्रयोग गरेको छ भनेर चाहिँ जवाब दिए है त भनेको छ। 2 नम्बरमा हेरौँ 시장을 이용하지 않았다는 응답은 15% 이상 보였다 भनेको छ। बजार चाहिँ प्रयोग गरेको छैन भन्ने जवाब चाहिँ 15% भन्दा बढी देखियो अरे। अब यहाँ हेरौँ, यहाँ माथि गएर आनियो, आनियो भन्नेहरू कति छ? 10% है त, 10%। अनि यहाँ भनेको छ कति? 15% है त। त्यसैले यो मिल्दैन, ट्याङ ट्याङ। अब हेरौँ 3 नम्बर छेपुम्बुई छिरी छिरी छुवाएस 시장에 간다는 대답은 별로 없다। 제품 भनेको के हो? सामानहरूको चाहिँ छिल, फुमजिल, जस्तै यहाँ छिल यो जिल मात्रै दिएको छ होइन, यो हटाएर तपाईँले जे भन्दा नि गुणस्तर भन्ने बुझ्ने है त। छिरी भनेको गुणस्तर चाहिँ मन परेर, बजार खान्दानुन भनेको जाने चाहिँ जाने अथवा गइयो भन्ने जवाब दिने मान्छेहरू चाहिँ खासै छैन अरे। फुमजिरी छुवाएछ भनेपछि यहाँ कहाँ छ फुमजिरी छुवाएछ भने धेरै छ मान्छे है, धेरै छ, त्यसैले यो मिल्दैन। फेल्लो भनेको खासै भनेको, अप्ता भनेको छैन, खासै छैन अरे त। गुणस्तर मन परेर चाहिँ त्यो परम्परागत बजार चाहिँ गइयो भन्ने मान्छे चाहिँ खासै छैन भनेको छ है त। अब हेरौँ साबुन, साबुनमा छ खाग्यक फोदा 종류가 많아서 시장을 선택하는 사람이 많다 भनेको छ। खाग्यक फोदा, अब खाग्यक यो भन्दा चाहिँ 종류 제품이 다양한। अब हेर्नु 종류 र 종류가 많아서 भन्नु र 다양해서 भन्नु एउटै हो त, धेरै प्रकार धेरै प्रकार है त। प्राइस भन्दा चाहिँ 종류가 많아서 भनेको धेरै प्रकारको भएर चाहिँ 시장을 선택하는 사람이 많다 भनेको छ। 가격보다 यो भन्दा चाहिँ यो धेरै छ भन्नु खोजेको यो हो, छैन नि, यो भन्दा चाहिँ यो कमै छ, त्यसैले यो पनि 땡땡 정답은 1번입니다 है त। अब हामी 8 नम्बर हेर्छौँ। 8 नम्बरमा छ, पहिला सरस्वती एकचोटि ग्राफ हेरौँ। 월급 받으면 하고 싶은 일, तलब पायो भने चाहिँ गर्न चाहने अथवा गर्न मन लागेको काम चाहिँ के हो भनेको छ ग्राफमा। अब यहाँ तल दिएको छ थुजा, यो थुजा भनेको चाहिँ इन्भेस्ट गर्नु है त, इन्भेस्ट अथवा लगानी। खिगुम, खिगुम भनेको चाहिँ यो खिगुम भनेको चाहिँ फन्ड भनौँ, कोष है त। कुनै काम गर्छु भनेर हामीले जम्मा गरिन्छ नि, कोष बनाइन्छ, हो त्यो खिगुम भनेको कुनै निश्चित कामको लागि हामीले पैसा जम्मा गर्नु अथवा कोष खडा गर्नु है त। कोष भनेको खिगुम। यहेङ, यहेङ भनेको भ्रमण, सोपिङ भइहाल्यो है, सपिङ। अब हेरौँ हामी अप्सन। यहेङ उल खागो सिप्तानुन उङदाबी छलबानी नप्समिदा। अब यहाँ हेरौँ यहेङ, यहाँ यहेङ आउने बित्तिकै तपाईँहरूले कहाँ हेर्ने, यहेङमा हेरिहाल्ने है त। यहेङ चाहिँ जान मन पराउने अथवा चाहने जवाब चाहिँ छलबान, आधाभन्दा बढी छ अरे, आधा नाक छ अरे भनेको छ हो, छैन नि, तेङ तेङ मिल्दैन। अब हेरौँ हामी अर्को इभन खिरुमुल हागो ए खिगुम सरी खिगुमुल हागो सिप्तानुन उङदाबी थु बन्चेरो मान्सुमिता। खिगुम भनेको के कोष, कुनै निश्चित काम अथवा बिजनेस अथवा केही गर्छु लक्ष्य लिएर केही गर्छु भनेर हामीले चाहिँ कोष खडा गरिन्छ नि, हो त्यसलाई भनेको कोष भनेको है त। कोष जम्मा गर्ने अथवा कोष बनाउन चाहने जवाब चाहिँ 2 नम्बरमा धेरै छ अरे हो, 2 नम्बरमा त यङ छ, त्यसैले यो पनि मिल्दैन। सामान हेरौँ अब। 쇼핑보다 여행을 하고 싶다는 사람이 조금 적습니다 भनेको छ। अब हेरौँ 쇼핑보다, अब यहाँ हेरौँ हामी कहाँ छ सोपिङ, सपिङ भन्दा चाहिँ के 여행하고 싶다는 사람이, 여행 भ्रमण जाने मान्छेहरू चाहिँ थोरै, 조금 भनेको अलिकति कम छ अरे, 조금 भनेको अलिकति, 적다 भनेको कम। यो भन्दा यो चाहिँ अलिकति कम छ, छैन नि, अलिकति त बढी छ, त्यसैले यो पनि मिलेन है त। अब 4 नम्बरमा हेरौँ। इइकुल अत्की उहे वल्गुबुल सुनुन उङदाब छागा खाजाङ मान्सुमिदा है त। अब इइक भनेको के हो? फाइदा अथवा मुनाफा, मुनाफा। अद्दा भनेको के हो? प्राप्त गर्नु है त, प्राप्त गर्नु। मुनाफा अथवा नाफा प्राप्त गर्नुको निमित्त, उयो भनेको निम्ति, वल्गुबुल सुनुन भनेको प्रयोग, तलब चाहिँ प्रयोग गर्ने जवाब चाहिँ सबैभन्दा धेरै छ है त। अघि भने थुजा भनेको के हो? इन्भेस्ट। इन्भेस्ट गर्ने भनेपछि के हो? कुनै ठाउँमा इन्भेस्ट गरेपछि त्यहाँबाट के हुन्छ? इक हुन्छ है त। इक भनेको के हो? नाफा, मुनाफा है त। फाइदाको लागि, फाइदा कमाउनुको लागि लगानी गर्ने भने चाहिँ सबैभन्दा धेरै छ है त। त्यसैले छङदाबुन साबुन입니다। अब हामी 9 नम्बर हेर्छौँ है त। अब 9 नम्बरमा छ 9 नम्बरमा अब हाम्रो के छ? 종이책, 종이책에 비해서 전자책 구입의 이유 है त। 종이책 भनेको, 종이 भनेको के हो? कागज हो नि। छेक भनेको के हो? किताब।
कागजको किताबको फिएछ भनेको तुलनामा, फिए आधा भनेको के हो? तुलना गर्नु, फिएछ तुलनामा चाहिँ छन्जाछेक, छन्जाछेक भनेको चाहिँ छेक भनेको किताब, छन्जा भनेको इलेक्ट्रोनिक है त, इबुक भनेको है त, इबुक चाहिँ खुइपुई भनेको खुइप आधा भनेको के हो? खरिद गर्नु होइन, खरिद गर्नुको कारण चाहिँ किताब, कागजको किताब भन्दा चाहिँ इबुकहरू खरिद गर्नुको कारण भनेको है त। अब हामी सरस्वती ग्राफलाई हेरौँ। ग्राफमा भनेको छ के छ? छोङ्गी छेक फोदा छर्यम हेछ। छोङ्गी छेक कागजको किताब भन्दा चाहिँ सस्तो भएर हिउदेहागी खानफ्यान हेछ। हिउदेहागी खानफान हेछ भनेको चाहिँ आफ्नो साथमा लिएर हिँड्न सक्ने, लिएर जान सकिने भएर बोक्न सकिने अथवा आफ्नै साथमै लिएर बोक्न सकिने भएर। अर्को छ खुइपी फ्यल्ली हेछ। खुइपी फ्यल्ली हेछ भनेको चाहिँ के हो? खरिद गर्न चाहिँ सजिलो भएर। अनि अर्को छ खित्ता, खित्ता भनेको अन्य, यो खित्ता चाहिँ फेरि अर्को बजाउने गिटार पनि हुन्छ है, यसको अर्थ तपाईँहरूले चाहिँ त्यो अवस्था हुन्छ बुझ्नु होला है त। अब अप्सन नम्बर कुन मिल्छ हामी हेर्छौँ। इल्बनमा छ छन्जाछेगुन, छन्जाछेगुन खाम्सोहागो छोङ्गी छेगुई मेछुरुन छुङ्गाहागो इत्ता भनेको छ है त। अब यहाँ हेरौँ, खाम्सोहागा भनेको के हो? घट्नु। छोङ्गी छेगुई मेछुल, मेछुल भनेको चाहिँ बिक्री भनेको है, मेछुल फान्मे र यो मेछुल चाहिँ सिमिलर हुन्छ, फान्मे र मेछुल, बिक्री चाहिँ छुङ्गाहागो इत्ता अरे। के भनेको छ भन्दा छन्जा छेगुन इबुक चाहिँ खाम्सोहागो भनेको घटेर चाहिँ छोङ्गी छेक भनेको कागजी किताबको चाहिँ बिक्री बढिरहेको छ अरे हो। यहाँ छ छैन नि, बढेको छैन है त, त्यसैले यो मिल्दैन। 2 नम्बरमा हेरौँ, छुइगुनेनुन छोङ्गी छेक फान्मे फिजुङुल नमसन गसुरो नाथानेन्दा है त। भनेको चाहिँ के भन्दाखेरि अब छुइगुन भनेको चाहिँ यो राइट now अथवा now days भन्छ नि, आजभोलि अथवा अहिले, अहिले करेन्ट समय भनेको है त। अहिले चाहिँ छोङ्गी छेक फान्मे भनेको किताबी कागजी किताबको बिक्री, कागजी किताबको बिक्री, कागजी किताबको बिक्री है त। फान्मे भनेको के हो? बिक्री। फिजुङुल भनेको चाहिँ, फिजुङ भनेको बिक्रीको महत्त्व भनेको चाहिँ महत्त्वलाई चाहिँ कागजी किताबको बिक्री महत्त्व चाहिँ नमस बढेर चाहिँ नमसन गसुरो, नमसन गसुरो नाथानन्दा भनेको छ। अब के भनेको छ अहिले चाहिँ छोङ्गी छेक फान्मे भनेको छ, कागजी किताबको बिक्री चाहिँ महत्त्व, बिक्रीको महत्त्व चाहिँ बढेर गएको देखिन्छ भनेको छ, हो होइन? त्यसैले यो पनि मिल्दैन। आजभोलि चाहिँ कागजी किताबको चाहिँ बिक्रीको महत्त्व चाहिँ बढेर गएको देखिन्छ भन्छ है त, होइन? साम्बनमा छ छोङ्गी छेगे फिहे, कागजी किताबको तुलनामा सान्दानुन सस्तो हुने उङदाबी खाजाङ नोफुन सुनविरो भयत्ता भनेको छ है त। अब यहाँ हेरौँ, यहाँ भनेको छ छोङ्गी छेक कागजी किताबको तुलनामा है त, कागजी किताबको तुलनामा सान्दानुन, सान्दानुन भनेको के हो? सस्तो हो कि होइन? सस्तो यहाँ छ, छेकपोदा छर्यमेछ भनेको छ नि, छर्यमेछ सादा के हो? सस्तो हुनु है त। सस्तो भएर चाहिँ सस्तो भएको, सस्तो छ भन्ने जवाब चाहिँ सबैभन्दा के बढी देखिएको छ भनेको छ है त। त्यसैले यो चाहिँ मिलेको छ। अब साबुन पनि हेरी हेरौँ। साबुनमा छ सानुन फाङबबी फ्यल्ली हान्दानुन भनेको सानुन किन्ने तरिका चाहिँ फ्यल्ली हादा भनेको हो सहज भएको उङदाप चाहिँ उङदाप छादुनुन इबन छेरो मान्सुम्निदा। फ्यल्लिएछ, फ्यल्लिएछ भने 2 नम्बरमा धेर छ र छैन नि।
2 नम्बरमा चाहिँ यो बोकेर हिँड्न सजिलो हुन्छ भन्ने मान्छेहरू चाहिँ 2 नम्बरमा छ है त। त्यसैले पनि मिल्दैन। 정답은 3번입니다। अब हामी 10 नम्बर हेर्छौँ है त। 10 नम्बर छ, एकचोटि सरस्वती ग्राफ हेरौँ है त। 직장에서 여가 활동이 필요한 이유 है त। यो भनेको चाहिँ कार्यस्थलमा फुर्सदको गतिविधिहरू चाहिँ आवश्यक पर्ने कारण भनेको छ है त। यगा भनेको के हो? फुर्सद। 활동 भनेको के हो? क्रियाकलाप। 필요한 भनेको आवश्यक पर्ने, इयु भनेको के हो? कारण है त। अब यहाँ भनेको छ खनगाङी छोआजिम स्वास्थ्यको लागि राम्रो हुन्छ भन्नेमा 10%। छिकजाङ सेङवारी थ छुलगपजिम भनेको छ है त। यो भनेको चाहिँ कार्यस्थलको बसाइ चाहिँ अझै रमाइलो होस् भन्नेमा चाहिँ के छ? 25%। अर्कोमा छ 동료들과 좋은 관계를 유지할 수 있음 भनेको छ है त। यो भनेको चाहिँ सहकर्मीहरूसँगको सम्बन्धलाई चाहिँ के गर्ने, कायम राख्नुपर्छ है भन्ने कुरामा चाहिँ के छ? 28%। अर्को छ 스트레스를 풀 수 있음, stress चाहिँ हटाउन सकिन्छ भन्नेमा चाहिँ के छ? 37% है त। यो किन, यसको कारण यु भनेको छ नि। अब हेरौँ हामी कुन मिल्छ। अप्सन नम्बर 1। अप्सन नम्बर 1 मा छ 스트레스 해소에 도움이, 스트레스 해소에 도움이 된다는 응답이 가장 높게 나타났습니다 भनेको छ है त। 나타났습니다 भन्यो। के भन्यो भन्दाखेरि 스트레스 भनेको स्ट्रेस है त। 해소하다 भनेको के हो? समाधान। 스트레스लाई चाहिँ समाधान गर्नको लागि चाहिँ सहयोग पुग्छ भन्ने जवाब चाहिँ सबैभन्दा बढी देखियो अरे हो। यहाँ माथि हेरिहालौँ त, 37% सबैभन्दा बढी 스트레스मा है त। त्यसैले यो चाहिँ मिल्न गयो। अब 2 नम्बर हेरौँ, खनगाङ युजी रुल उहे। खनगाङ युजी भनेको के हो? स्वास्थ्यलाई चाहिँ कायम राख्नको निम्ति फिलियो हान्दानु आवश्यक छ भन्ने जवाब चाहिँ 2 नम्बरमा धेरै छ अरे हो। खनगाङ युजी हानुन भनेको कहाँ छ? 2 नम्बरमा होइन, यो त 3 नम्बर 4 नम्बरमा रहेछ है त। त्यसैले यो मिल्दैन। अर्को छ 3 नम्बरमा 동료들과의 관계를 위해 필요한다는 사람이 가장 많습니다. मिल्छ मिल्दैन नि। 동료들과 भनेको साथीहरूसँगको सम्बन्धको निम्ति चाहिँ आवश्यक छ भन्ने मान्छेहरू सबैभन्दा धेरै छ अरे हो, छैन नि। त्यसैले यो पनि मिल्दैन। 4 नम्बरमा हेरौँ, 직장 생활을 즐겁게 만들다는 응답이 가장 낮게 나타난다. 직장 생활 भनेको कार्यस्थल जीवनयापनमा चाहिँ रमाइलो गरी बनाउनुपर्छ, रमाइलो बनाउनुपर्छ भन्ने जवाब चाहिँ सबैभन्दा थोरै देखियो अरे हो। सबैभन्दा थोरै देखिएको छ, कहाँ छ? छुल्कपी सबैभन्दा थोरै होइन, सबैभन्दा थोरै त के छ? खनगाङ छुवाजिम छ है त। त्यसैले यो पनि मिल्दैन। 정답은 1번입니다। अब हामी 11 नम्बर हेर्छौँ है त। 11 नम्बरमा छ 외국인 근로자 한국 거주 기간। 거주 भनेको के हो? बसोबास। 기간 भनेको अवधि है त। 외국인 भनेको के हो? विदेशी। 근로자 भनेको के हो? कामदार। विदेशी कामदारको चाहिँ कोरियामा बसाइ अवधि भनेको छ है त, अथवा बसोबास अवधि है त।
अब हामी एकचोटि सरस्वतीहरू हेर्ले। इन्यन मिमान 2 वर्षभन्दा कम, मिमान भने कम, 2 देखि 3 वर्ष चाहिँ मिमान, 2 देखि 3 वर्षभन्दा कम, 3 देखि 4 वर्षभन्दा कम, 4 वर्षभन्दा बढी है त। 4 वर्षभन्दा बढीमा 11%, 3 देखि 4 वर्षभन्दा कम 35%, 2 देखि 3 वर्षभन्दा कम 40% र 2 वर्षभन्दा कममा 14% छ है त। अब हामी अप्सन हेरौँ। अप्सनमा छ सान्यन इसाङी खाजाङ मान्सुमिता। हेर्नुहोस्, सान्यन 4 वर्षभन्दा बढी चाहिँ सबैभन्दा धेर छ, सबैभन्दा थोरै छ, उल्टो छ है त, यो हुँदैन। इबन 2 देखि 3 न्यन, 3 न्यन मिमानी छलबानी नप्समिता। 2 देखि 3 वर्ष चाहिँ भन्दा कम चाहिँ आधाभन्दा बढी छ, 2 देखि 3 वर्ष चाहिँ आधाभन्दा कम, आधाभन्दा कम हुनुलाई चाहिँ 50% हुनु पर्यो है त। अर्को छ साम्बनमा, साम्बनमा छ 3 देखि 4 न्यन, 3 देखि 4 वर्षभन्दा कम चाहिँ थु बन्चेरो मान्छे। 3 देखि 4 वर्षभन्दा कम चाहिँ 2 नम्बरमा थोरै छ अरे हो, 35-40 है त। यो चाहिँ सही हुन गयो। 4 नम्बरमा हेरौँ, इनियन मिमान फोदा 2 वर्षभन्दा कम भन्दा चाहिँ 2 वर्षभन्दा कम योभन्दा सान्यन इसान, योभन्दा यो चाहिँ अझै बढी छ भनेको छ हो। 2 वर्ष चाहिँ 14% छ, 11%, यो बढी भयो भएन नि, कम भयो, त्यसैले छङ्दाबन साम्बन है त। अब हामी 12 नम्बर हेर्छौँ। 12 नम्बरमा छ 현재의 직장에 만족하는 이유। 현재 भनेको के हो? अहिले, हाल, अहिले अथवा हाल भन्दा बुझौँ। हालको कार्यस्थलमा अथवा कार्यस्थलसँग चाहिँ मान्जोक आधा भनेको के हो? सन्तुष्ट हुनु है। मान्जोक आधा भनेको के हो? सन्तुष्ट हुनु। मान्जोक खानु भनेको सन्तुष्ट हुने कारण चाहिँ हाल अथवा अहिले गरिरहेको कार्यस्थलसँग अथवा कार्यस्थलमा चाहिँ सन्तुष्ट हुने कारण चाहिँ के हो भनेको छ है त। अब यसमा दिएको छ हुइसा थुङ्नोगा छोत्ता, कम्पनीको सहकर्मी चाहिँ ठिक छ अथवा मन पर्यो भन्नेमा 32%, इरी छक्सँगे मान्नुन्दा, इरी छक्सँगे मान्नुन्दा भनेको चाहिँ काम चाहिँ छक्सँगे मान्नुन्दा भनेको चाहिँ आफूसँग मिल्दो अथवा आफूलाई सुहाउँदो भनेको त मिल्दो छ, काम चाहिँ आफूसँग मिल्दो छ अथवा तपाईँहरूले कुनै पनि काम जान्नुभएको छ भने त्यही काम चाहिँ गर्नु पर्यो भने तपाईँहरूलाई मिल्छ नि, हो त्यही भन्नु खोजेको। त्यसमा चाहिँ 26% छ। अनि वल्गुबी मान्था, वल्गुबी मान्था भनेको चाहिँ तलब धेरै छमा 24%, युगागा मान्था बिदा चाहिँ धेरै छ भन्नेमा 18% छ है त। अब राइट एन्सर कति नम्बर अप्सनमा छ हेरौँ हामी। 1 युगागा मानगी तेमुनिरागो तेमुनिरानुन सारामी छेल छक्सुमिदा। युगा मानगी तेमुनिरान बिदा चाहिँ धेरै भएको कारणले भन्ने मान्छेहरू चाहिँ सबैभन्दा कम छ भनेको छ है त। यो त एक नम्बरमै उत्तर निस्केला निस्केला जस्तो भयो त, निस्क्यो त है, यो सही जस्तो छ। अब हेरौँ अरू अप्सन। थोङ्न्योगा छोक्की तेमुनिरानुन सारामी फान इसाङिमिदा भनेको छ। थोङ्न्यो सहकर्मी चाहिँ मन पर्यो भन्ने छोक्की तेमुनिरानुन के भनेको छ भने सहकर्मी चाहिँ छोत्ता भनेको के हो? मन परेको कारणले, मन परेको कारण चाहिँ साराम भन्ने मान्छे चाहिँ फानिसाङ आधाभन्दा बढी है त। फानिसाङ भनेको चाहिँ आधाभन्दा बढी छ अरे हो। अब यहाँ हेरौँ हुइसागा थोङ्न्योगा छोत्ता भन्ने आधाभन्दा बढी छैन, त्यसैले मिल्दैन है यो पनि। साम्बन हेरौँ वल्गुबी मानगी तेमुनिरानुन सारामी दु 사람이 두 번째로 많습니다 भनेको छ है त। 월급이 많기 때문에 तलब चाहिँ धेरै भयो भन्ने मान्छेहरूको सङ्ख्या चाहिँ 2 नम्बरमा छ अरे हो। 2 नम्बरमा छ, छैन, 3 नम्बरमा छ त्यो, त्यसैले यो पनि मिलेन। साबुन हेरौँ। इरी छक्सँगे मात्की तेमुनिरानुन सारामी छेल माछुमिदा। काम चाहिँ मलाई मिल्यो अथवा मसँग सुहाउँदो छ भन्ने मान्छेहरू चाहिँ छेल मान्छुमिदा सबैभन्दा धेरै छ अरे हो। थुबन्चेरो मान्छुमिदा चाहिँ मिल्छ यो, त्यसैले छेलमा चाहिँ मिल्दैन है त। 정답은 1번입니다 है त। अब हामी 13 नम्बर हेर्छौँ। 13 नम्बर छ। 13 नम्बरमा छ 점심시간에 즐겨 먹는 음식 है त। भनेको चाहिँ खाना खाने समयमा चाहिँ मजा लिँदै खाने खाना भनेको छ है त, अथवा रमाउँदै खाने कुरा भनेको चाहिँ खाना खाने समयमा चाहिँ रमाउँदै अथवा मजा लिँदै खाने, मग्नुन भनेको खाने खानेकुरा है त। अब यसको सरस्वती हेरौँ ग्राफ। छुङ्गुक उम्सिक भनेको चाइनिज खाना, हानगुक उम्सिक कोरियन खाना, सयङ उम्सिक यो चाहिँ विदेशी खाना भनेको है त, पश्चिमा खाना भनेको। अनि थोसिराक भनेको चाहिँ यो प्याकेटको खाना अथवा लन्च बक्स भनौँ होइन। अब यसको एन्सर कति नम्बर अप्सनमा छ हेरौँ हामी। 1 नम्बरमा छ थोसिराक फोदा छुङसिगुन थ मानी मक्सुमिदा। अब थोसिराक भन्दा चाहिँ यो धेरै खान्छ अरे हो, खाँदैन, कम खान्छ, त्यसैले तेङ तेङ। अर्को छ इमा छुङ्गुक उम्सिगुन खबुई मक्ची आँसुमिदा। चाइनिज खाना चाहिँ खासै खाँदैन भनेको छ हो, खान्छ नि 22% खान्छ है, त्यसैले यो पनि मिलेन। थोसिराक थाउमुरो सयाङसिगी मान्सुमिदा। अब थोसिराक थाउमुरो भनेपछि यो पछाडि चाहिँ के छ, यो धेरै छ अरे। सयङ उम्सिक चाहिँ यो पछाडि चाहिँ के छ, थाउमुरो भनेको के हो, पछाडि चाहिँ सयाङसिक चाहिँ मान्सुमिदा छ हो। यो पछाडि कुन धेर छ, यो पछाडि त हाङ्गुक उम्सिक छ है त, त्यसैले यो पनि मिलेन। 4 नम्बरमा छ खाजाङ मानुन सारामदुरी हान्सिगुल छुवामिदा। सबैभन्दा धेरै मान्छेहरूले चाहिँ कोरियन खाना मन पराउँछन् है त। हाङ्गुक उम्सिक हेरौँ त 38% है त, त्यसैले 정답은 4번입니다। अब हामी 14 नम्बर हेर्छौँ है त। अब हामी 14 नम्बर हेर्छौँ। 14 नम्बरमा छ अब हाम्रो 자동차 등급별 판매 대수। 자동차 भनेको के हो, कार है त। 등급 भनेको चाहिँ के हो, वर्ग अथवा वर्गीकरण भनेको चाहिँ वर्गीकरण। 등급별 भनेको चाहिँ, 등급별 भनेको के हो, वर्गीकरण। 판매 भनेको चाहिँ बिक्री है त। 판매 भनेको के हो, बिक्री। 대수 भनेको चाहिँ जस्तै 판매 대수 भनेर भन्दाखेरि चाहिँ जस्तै यस्तो 자동차 भनेको गाडी, 등급별 भनेको चाहिँ वर्गीकरण, वर्गीकरण भनेको है त, वर्गीकरण। अनि 판매 대수 भनेको चाहिँ वर्गीकरण भएको एकाइहरूको सङ्ख्या है त, एकाइको सङ्ख्या अथवा बिक्री भएको कारहरूको सङ्ख्या भन्ने बुझौँ है त समग्रमा। अब हामी हेरौँ यहाँ छ ख्यङछा। ख्यङछा भनेको चाहिँ हल्का हल्का खालको कार भनेको है त, हल्का कार है त, लाइट कार। अनि सोह्यङछा भनेको चाहिँ मिनी कार भनेको योभन्दा अलिक ठुलो। अनि छुङयङछा भनेको चाहिँ मध्यम आकारको है त, धेरै ठुलो पनि होइन, ठिक्कको। अनि थेयङछा, थेयङ भनेको चाहिँ ठुलो खालको कार अथवा ठुलो खालको गाडी भनेको है त। यहाँ चाहिँ के छ, 2010 र 2011 दिएको छ है त। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो यस्तो यस्तो परेको चाहिँ 2010 को, अनि यो यस्तो ठाडोको चाहिँ 2011 है त। यस्तो चित्रमा यस्तोहरू पनि तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ है त। अब हेरौँ अप्सन हामी 2011 न्यन, 2011 न्यनमा चाहिँ 2011 मा चाहिँ सुयङछागा ख्यङछा फोदा थ मानी फार्यत्ता। अब हेरौँ 2011 हेरौँ है त। यहाँ 2011 भनेपछि हामीले कस्तो हेर्नु पर्यो, यस्तो यस्तो परेको हेर्नु पर्यो 2011 है त। 2011 भनेपछि यस्तो काट यस्तो तेर्सो हेर्नु पर्यो। 2011 मा चाहिँ सोयङछा भनेको छ, सोयङछा भनेको कहाँ छ, यो मिनी कार चाहिँ ख्यङछा फोदा, ख्यङछा भनेको कहाँ छ, यो हल्का कार भन्दा धेरै बेचियो अरे, धेरै बेचियो अरे है 2011 मा। 2011 मा हेरौँ धेरै बेचियो छैन, बेचिएको थोरै छ नि, त्यसैले मिलेन। इभनमा हेरौँ 2011 मा खाजाङमानी फाल्लिन छादोङछानुन थेयङछा इदा भनेको छ है त। 2011 मा चाहिँ सबैभन्दा बढी बेचिएको कार चाहिँ कुन अरे, थेयङछा। 2011 यहाँ हेर्नु त, थेयङछामा 2011 मा धेरै बेचेको छ छैन नि, योभन्दा 2011 मा भनेको छैन, धेरै बेचेको छ छैन नि, यो चाहिँ बेचेको छ है त मध्यम खालको कार चाहिँ, त्यसैले यो पनि तेङ तेङ। साम्बनमा छ ख्यङछानुन थारुन छाए, ख्यङछा यो हल्का लाइट कार चाहिँ थारुन छाए भनेको अरू कारमा चाहिँ अरू कारको तुलनामा फिए तुलनामा चाहिँ इन्यन भनेको 2 वर्ष, मोदु मोदु भनेको सबै, छेइर छक्के फारत्ता अरे, अरूको तुलनामा चाहिँ 2 वर्ष चाहिँ कम बेचियो भनेको छ है त। ख्यङछा हल्का कार चाहिँ अरू कारको तुलनामा 2 न्यन भनेको इन्यन भनेको 2 वर्ष चाहिँ मोदु सबै छेइर सबैभन्दा छक्के फारत्ता सबैभन्दा कम बेचियो भनेको छ है त, हो होइन नि, त्यसैले यो पनि मिलेन। अब 4 नम्बरमा हेरौँ छुङह्यङ छानुन 2010년에 थिए भनेको। अब हेरौँ यो मध्यम खालको कार चाहिँ 2010 मा चाहिँ 2010 को तुलनामा 2011 मा चाहिँ सुनविगा चुरत्ता। सुनवी भनेको के हो? सुनवी भनेको चाहिँ त्यसको र्याङ्किङ भनेको है त, र्याङ्क भनेको है त, त्यो चाहिँ बढ्यो भनेर भनेको छ। अब हेरौँ यहाँ 2010मा को तुलनामा चाहिँ 2011 मा त्यसको र्याङ्किङ चाहिँ बढेको देखिन्छ अथवा धेरै बिक्री भएको देखिन्छ भन्ने बुझौँ है। कुन छाको? छुङयङछा। छुङयङछा हेरौँ अब छुङयङछाको 2011 हेर्नु पर्यो होइन त। 2011 यो हेर्नुहोस्, यहाँ 2010 मा यति थियो भने 2011 मा कति भयो? यति धेरै बढेको छ है त। त्यसैले यो चाहिँ राइट एन्सर हुन्छ छङदाबुन साबन इम्निदा। अब हामी 15 नम्बर हेर्छौँ है त। 15 नम्बरमा छ अब हाम्रो सिदेफल मेछे इयोङ ह्यन ह्वाङ है त। यो भनेको चाहिँ के हो भन्दाखेरि यो मेछे भनेको चाहिँ मिडिया भनेको है त, मिडिया, मेछे भनेको के हो? मिडिया।
इयोङ भनेको प्रयोग, ह्यनवाङ भनेको चाहिँ स्थिति है त, अथवा वर्तमान अवस्था भनौँ, अहिलेको अवस्था। सिधे फेल भनेको चाहिँ पुस्ता अनुसार भनेको, पुस्ता अनुसार भनेको है त। सिधे फेल भनेको जस्तै एक पुस्ता दुई पुस्ता हुन्छ नि, बाउदेखि छोरा, छोरादेखि नाति, नातिदेखि पनाति भन्ने हुन्छ नि। पुस्ता भनेको पुस्ता अनुसारको मिडिया प्रयोग गर्ने के हो, वर्तमान अवस्था भनेको छ है त। अब इसिप्दे, इसिप्दे भनेको चाहिँ दे भनेको चाहिँ यो दशक हो खासमा होइन, 20 साल भनौँ न, 20 साल है, 20 साल। अब हाम्रो भने 2 दशक हो यो भनेको है, यो 20 दे भनेको चाहिँ 20 दशक है त, 20 वर्ष भनौँ। अनि 40 दे भनेको 40 दशक, युक्सिप दे भनेको 60 दशक है त। अब हेरौँ यसको सही एन्सर कतिमा छ है त। 1 सिनमुनुल फोगो ए सरी सिनमुनुल फोनुन सारामी, सिनमुनुल फोनुन सारामुई फियुरुन सिप्देवा युक्सिप्देगा खात्ता अरे। सिनमुल भनेको के हो? सिनमुल भनेको पत्रिका, फोनुन भनेको हेर्ने, मान्छेको चाहिँ फ्युल भनेको चाहिँ के हो? फ्युल भनेको चाहिँ उयो हो, फ्युल भनेको चाहिँ के भन्छ, अनुपात अथवा रेसियो, रेसियो भनौँ न है, रेसियो है त। फ्युल चाहिँ 20 दे भनेको 20 वर्ष वा 60 वर्ष, 20 वर्षको र 60 वर्षको चाहिँ उस्तै छ भनेको छ है त। अब हेरौँ हामी, यो छ सिनमुन, यो छ टिभी है त। यो यताको चाहिँ यो चित्र छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चित्र, जस्तो कि यो चित्र, यो चित्र, यो चाहिँ के हो, टिभी है त। यो चाहिँ के हो, टिभी, ए सरी यो चाहिँ सिनमुन, अनि यो चाहिँ के हो, पत्रिका है त। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ सिनमुनुल फोनुन भनेको पत्रिका हेर्ने चाहिँ, पत्रिका हेर्ने के भनेको छ, पत्रिका हेर्ने मान्छेको अनुपात चाहिँ यो 20 भनेको 20 दियो भने 20 दशक अथवा 20 वर्ष होइन, 20 वर्ष र 60 वर्ष अथवा 60 दशकको चाहिँ के छ, खाता भनेको छ, उस्तै छ र छैन नि। यहाँबाट सिधा यसरी, सिधा यसरी ल्याउनु हो भने बराबर छ, छैन नि, त्यसैले मिलेन। 2 नम्बरमा छ मोदुन सेदेगा टेलिभिजन फोदा सिनमुनुल थ मानी फोन्दा। सबै दशकको अथवा सबै सेदे भनेको चाहिँ के हो, सबै पुस्ताको है त। मोदुन भनेको सबै पुस्ताले चाहिँ टिभी भन्दा पत्रिका चाहिँ अझ धेरै के अरे हेरे अथवा पढे भनौँ हो, सबै पुस्ताले हो। के भनेको छ, सेदेगा टेलिभिजन फोदा, टिभी भन्दा चाहिँ सिनमुन धेरै हेरे भनेको छ, छैन नि, त्यसैले यो पनि मिल्दैन है त। अब साम्बन हेरौँ, सिनमुनुल फोनुन सारामुई फियुरुन भनेको पत्रिका हेर्ने मान्छेको अनुपात चाहिँ युक्सिप देगा भनेको 60 दशक अथवा 60 वर्ष र 40 दे फोदा नात्ता भनेको छ। अब हेरौँ 60 दे यहाँ हेर्नुहोस्, 40 दे यहाँ छ, 60 दे युक्सिप दे है त। अनि युक्सिप दे चाहिँ 40 दे फोदा नात्ता हो, 40 दे भन्दा नात्ता भनेको छ है त। यो भनेको चाहिँ हेरौँ पत्रिका हेर्ने मान्छे चाहिँ, पत्रिका हेर्ने मान्छेको अनुपात चाहिँ, पत्रिका हेर्ने मान्छेको अनुपात, पत्रिका हेर्ने सरी पत्रिका हेर्ने मान्छेको अनुपात चाहिँ, पत्रिका हेर्ने मान्छेको अनुपात चाहिँ 60대 भनेको 60 दशक र 40 दे फोदा चाहिँ नात्ता अरे है त। 40 दे भन्दा नात्ता, ठिक छ नि यो। अब यहाँ हेर्नुहोस्, पत्रिका हेर्ने मान्छे यहाँ 60मा कति छ, 60मा यति छ, 40मा कति छ, यति बढेको छ है त। यो 40 भन्दा चाहिँ 60 दशक अथवा 60 वर्षमा चाहिँ 60 वर्षको मान्छेहरूले हेर्ने मान्छे उयो चाहिँ कम छ भनेको है त। एकदम यो चाहिँ सही एन्सर छ है त, 3 नम्बर राइट। 4मा छ टेलिभिजनुल फोनुन सारामुन 20대가 40대 보다 높다। हेरौँ है त, अब टेलिभिजन टिभी हेर्ने मान्छे चाहिँ 20 वर्षको भन्दा चाहिँ 40 वर्षको अथवा 20 वर्ष अथवा 20 दशक भन्दा चाहिँ 40 दशकको चाहिँ के छ, बढी छ भनेको छ है त। टिभी हेर्ने मान्छे हो, 20 दशकमा टिभीले कति हेऱ्यो, 40%ले हेऱ्यो। अनि 40 दे भनेपछि 40 दशकमा 40 वर्षकोले कति हेरे, 60 हेऱ्यो। यो मिल्यो, मिलेन। त्यसैले छङदाबुन साम्बन इम्निदा है त। अब हामी 16 नम्बर हेर्छौँ है त। 16 नम्बरमा छ अब हाम्रो वेगुगिन खुल्लोजा सेङहाल मुन्जे हेग्यल फाङबप है त। वेगुगिन भनेको विदेशी, खुल्लोजा भनेको कामदार, सेङवाल भनेको सेङवाल मुन्जे भनेको जीवनयापनको समस्या चाहिँ समाधान गर्ने तरिका है त। अब हेरौँ यहाँ छिकचाङ थोङ्न्यो वा थेवा। छिकचाङ थोङ्न्यो भनेको सहकर्मीसँगको वार्तालाप, होन्जा छामुन भनेको एक्लै सुत्ने भनेको है। अनि मोगुक छिङ्गु वा थेवा। मोगुक छिङ्गु भनेको चाहिँ के हो भन्दा आफ्नो देशको साथीहरूसँग कुराकानी भनेको, खित्ता भनेको अन्य है त। कुन अप्सन मिल्छ हेरौँ अब। मुन्जेगा सेङ्गिम्यन, मुन्जे भनेको के हो, समस्या उत्पन्न भयो भने चाहिँ होन्जा छामुन एक्लै सुत्ने मान्छे चाहिँ थु बन्चेरो मान्छे मिल्दा 2 नम्बरमा दिएको छ, यो मिलेन, छैन। हेरौँ थोङ्न्यो वा मुन्जेरुल नानुगो हेख्यल हानुन सारामी खाजाङ मान्सुमिदा है त। अब यहाँ के भन्नुहुन्छ, थोङ्न्यो वा मुन्जेरुल नानुगो साथीसँग चाहिँ समस्या बाँडेर समाधान गर्ने मान्छेहरू चाहिँ सबैभन्दा बढी छ है त। छिकजाङ थोङ्न्यो वा थेवा यहाँ हेर्नुहोस् सबैभन्दा बढी छ, त्यसैले यो चाहिँ मिलेको छ। अर्को 3 नम्बर हेरौँ, खोयाङ छिङ्गु हागो छिकजाङ थुङ्न्यो वा थेवारु हानुन सारामुई सुगा खात्ता। अब यो भनेको छ खोयाङ छिङ्गु भनेको यहाँ छ मोगुक छिङ्गु भनेको खोयाङ छिङ्गु है त। यो र छिकजाङ थोङ्न्यो वा थेवा यहाँको के छ, यहाँको अनुपात चाहिँ एउटै छ भनेको छ, सङ्ख्या चाहिँ एउटै छ भनेको छ हो, छैन नि, यो बढी छ, त्यसैले यो पनि मिल्दैन है त। त्यसैले यो पनि मिल्दैन साम्बन। अब हेरौँ 4 नम्बरमा थेबुबुन भनेको अधिकांश मान्छेले चाहिँ सारामदुरी भनेको मान्छेले मुन्जेरुल सेङ्गिमन समस्या उत्पन्न भयो भने चाहिँ अन्य तरिकाले समाधान गर्ने तरिका चाहिँ छान्नुन्दा छान्छन् अरे हो। यसमा चाहिँ खित्तामा कति छ, कम छ नि, त्यसैले यो पनि अधिकांशले भनेको छ, यो चाहिँ अधिकांशले होइन थोरै मात्राले यो चाहिँ छानेको छ है त अन्यमा चाहिँ, त्यसैले छङ्दाबुन इबन। अब हामी 17 नम्बर हेर्छौँ है त। 17 नम्बरमा छ वेगुगिन खुल्लोजा हान्दाल फ्याङ्गुन वल्गुप।
विदेशी, 외국인 भनेको, खुल्लोजा भनेको कामदार, हान्दाल भनेको एक महिनाको, फ्यङ्गुन भनेको के हो? औसत, खुबियो भनेको तलब है त। विदेशी कामदारको एक महिनाको औसत तलब है त। साम्बेक मानुन, साम्बेक मानुन छोगुवा भनेको चाहिँ, साम्बेक मानुन छोगुवा भनेको 30 लाख वन भन्दा बढी। फेक ओसिप मानुन भनेको चाहिँ इहा 15 लाख भन्दा कम। फेक ओसिप इलमान बुथ इबेक मानवन भनेको चाहिँ एक लाख ए 15,10,000 देखि चाहिँ 20 लाखसम्म चाहिँ भन्दा मानवहरू त्यति 1,15,000देखि ए 15,10,000देखि 20 लाख। अर्को छ इबेक 20,10,000देखि 25 लाख वन। अर्को छ 25,10,000देखि 30 लाख वन है त। अब हामी हेरौँ यसको सही एन्सर कुन छ। फेक ओसिप मानवन एस साम्बेक मानवन काजी रनुन थेदाबुन खाजाङ मान्था भनेको छ है त। फेक ओसिप मानवन भनेको चाहिँ, फेक ओसिप मानवन भनेको चाहिँ 15 लाख वनबाट चाहिँ साम्बेक वन काजी रानु, साम्बेक वन भनेको चाहिँ साम्बेक मानवन भनेको चाहिँ 30 लाखसम्म छ भन्ने उत्तर दिने मान्छे चाहिँ सबैभन्दा बढी छ भनेको छ है त। यो मिल्छ? मिल्दैन नि, यो मिल्दैन। अब यहाँ हेर्नुहोस् तपाईँहरूले, फेक ओसिप मानवन कहाँ छ? फेक ओसिप मानवन है त, यहाँ छ हेर्नुहोस्। यहाँबाट चाहिँ साम्बेक मानवन, साम्बेक मानवन, साम्बेक मानवन सम्म चाहिँ साम्बेक मानवन काजी, काजी रानुन भनेको सम्म चाहिँ थेराबुन भन्ने उत्तर चाहिँ खाजाङ मान्सुमिदा छ अरे। छ? छैन नि। यहाँ के छ? 1,51,000देखि 200 मानसम्म चाहिँ सबैभन्दा बढी छ है त, त्यसैले मिलेन। इबन इबेक ओसिप मानवन फोदा 25 लाख वन भन्दा नोप्के फान्नुन सारामी भन्दा बढी 25 लाख वन भन्दा बढी पाउने मान्छे चाहिँ 10% दो थोइजी आन्सुमिदा, 10% पनि के गर्छ? पुग्दैन भनेको छ है त। हो नि। यहाँ हेरौँ, इबेक ओसिप मानवन फोदा, इबेक ओसिप मानवन फोदा नोप्के फान्नुन साराम। इबेक ओसिप भनेपछि कहाँ छ? यहाँ छैन। इबेक ओसिप, इबेक ओसिप मानवन फोदा नोप्के भन्दा त्योभन्दा धेरै थाप्ने मान्छेहरू चाहिँ 10% पनि पुग्दैन भनेको छ है त। हो नि। यो 25 लाख भन्दा माथि थाप्ने मान्छे चाहिँ 30 लाख वन थाप्ने मान्छे चाहिँ यहाँ कति छ? 0% नै छ होला होइन, 10% पनि पुग्दैन भनेको है त। त्यसैले यो चाहिँ ठिक छ। साममा हेरौँ, फेक ओसिप मानवन फोदा, फेक ओसिप मानवन फोदा भनेको 15 लाख वन भन्दा छक्के फान्नु भन्दा कम थाप्ने वैगुगिन खुल्लो जग्गा छेल छक्ता सबैभन्दा बढी कम छ अरे। 15 लाख वन भन्दा कम थाप्ने मान्छे थोरै छ र? छैन नि। 30 लाख भन्दा बढी थाप्ने मान्छे चाहिँ सबैभन्दा थोरै छ है त। त्यसैले यो पनि मिल्दैन। अर्को 4 नम्बरमा छ वैगुगिन खुल्लो जारुल ए वैगुगिन खुल्लो जादुरी 대부분 300만 원까지 월급을 받는다। अब विदेशी कामदारहरू अधिकांशले चाहिँ 30 लाख वनसम्म तलब थाप्छन् अरे, थापे भनेको छ हो, थापेन नि, 10% पनि छैन भने चाहिँ थोरैले चाहिँ 30 लाख वन थाप्दो रहेछ नि त विदेशीले भन्ने है त। त्यसैले छङ्दाबन इबन। अब हामी 18 नम्बर हेर्छौँ है त। 18 नम्बरमा छ अब हाम्रो 18 नम्बर 청소년 고민 상담 대상। 청소년 भनेको के हो? युवा भनेको है त।
청소년 भनेको के हो? युवा। खोमिन भनेको के हो? चिन्ता। साङदाम भनेको के हो? परामर्श। थेसाङ भनेको के हो? विषय अथवा लक्ष्य है त। समग्रमा भन्नुपर्दाखेरि यो युवा सरोकारहरूको लागि परामर्श लक्ष्य है त, अथवा युवा चिन्ता परामर्शको लक्ष्य है त। अब सरस्वती ग्राफलाई एकचोटि हेरौँ। छागी, छागी भनेको सेल्फ आफैमा कति? 10%। फुमो बुवा आमामा चाहिँ कति? 30%। साथीमा 20%। 형제 दाजुभाइमा 40% छ है त। अब हामी अप्सन हेरौँ। खोमिनुल सेङ्गिल्ते 친구와 나누는 청소년이 가장 많습니다। हेरौँ है त। अब खोमिनुल सेङ्गिल्ते चिन्ता उत्पन्न भयो भने चाहिँ साथीसँग बाँड्ने युवाहरू चाहिँ सबैभन्दा धेरै छ अरे हो। छिङ्गुसँग बाँड्ने कति छ? 20% छ नि, त्यसैले यो मिल्दैन। दुईमा हेरौँ। 혼자서 고민을 해결하는 청소년이 두 번째로 많습니다। 혼자서 भनेको चाहिँ एक्लै र यहाँ माथि छागी भनेको के हो? आफै भनेपछि के हो? एक्लै भन्ने बुझ्नु पर्यो है त। अनि खोमिनुल भनेको चिन्ता चाहिँ समाधान गर्ने युवाहरू चाहिँ 2 नम्बरमा धेरै छ अरे हो। 2 नम्बरमा धेरै छ, छैन नि, त्यसैले पनि मिल्दैन। साम्बनमा हेरौँ। 부모님한테서 상담을 받는 청소년이 가장 적습니다। बुवा आमासँग चाहिँ परामर्श लिने युवाहरू चाहिँ सबैभन्दा कम छ अरे फुमोसँग हो। यो पनि होइन नि, मिलेन। अब 4 नम्बरमा हेरौँ। खाजाङ मानुन 청소년이 형제들한테 고민을 나눈다। अब हेरौँ यहाँ छ खाजाङ मानुन सबैभन्दा धेरै युवाहरू चाहिँ दाजुभाइलाई अथवा दाजुभाइलाई चाहिँ चिन्ता चाहिँ अथवा आफ्नो दुःख पीडा अथवा चिन्ता चाहिँ बाँड्छन् अरे हो। हो 형제 सबैभन्दा छ नि सासीपुरो 40%, त्यसैले 정답은 4번입니다 है त। अब हामी 19 नम्बर हेर्छौँ है त। 19 नम्बरमा छ, 19 नम्बरमा छ हाम्रो ग्राफ हेरौँ। यगा सेङहाल खेसनुल विहे फारानुन जम है त। यगा भनेको के हो? फुर्सद हो नि। सेङवाल भनेको के हो? जीवनयापन। खेसन हादा भनेको के हो? सुधार गर्नु। अब हामी बुझौँ यहाँ फुर्सदको जीवनयापन सुधारको लागि चाहने, सुधार गर्न चाहने चम भनेको चाहिँ के हो? जम भनेको चाहिँ चाहने बिन्दु अथवा पक्ष है त। अब हामी हेरौँ यसलाई। थायङहान वाल्दोङ विभिन्न प्रकारको के क्रियाकलापमा 25%, सिगान्जक ययुमा 20%। ययु भनेको चाहिँ यो खाली समय अथवा फुर्सदको समय भनेको है त। ययु भनेको चाहिँ खित्ता, खित्ता भनेको चाहिँ अन्यमा 15%। खुचे जगिन छङ्बो, खुचे जगिन छङ्बो भनेको चाहिँ यो विशेष जानकारी भनेको है। विशेष जानकारीमा चाहिँ 40% छ है, सबैभन्दा धेरै। ख्याल गरिराख्नु। हामीले हेर्नु पर्दाखेरि कि सबैभन्दा कम सोधिरहेको हुन्छ कि सबैभन्दा बढी है कि बिचको है त। अब हामी हेरौँ 1번 차세한 정보가 있으면 좋겠다는 응답이 가장 많다। 차세한 भनेको चाहिँ के हो? विशेष अथवा विस्तृत जानकारी भयो भने चाहिँ राम्रो हुन्छ भन्ने जवाब चाहिँ सबैभन्दा धेरै छ। अब खुचे जगिन भनेको के हो? खुचे जगिन भनेको के हो? छासेहान है त। यो र यो सिमिलर छ है त, यसरी चुकाउँछ। त्यसैले 정답 चाहिँ अब 1 नै भयो। अब अरू अप्सन पनि हेरौँ। तपाईँहरूले एक्जाममा चाहिँ हेरिराख्नु पर्दैन त, जवाफ 1 नम्बरमा पाउनुभयो भने अरू हेरिराख्नु पर्दैन। 여러 활동을 할 수 있으면 좋겠다는 답이 제일 적다। धेरै प्रकारको क्रियाकलापहरू गर्नु पाइयो भने चाहिँ राम्रो हुन्छ भन्ने जवाब चाहिँ के छ? 제일 적다।
हो, होइन नि, 25% छ। छेल सक्ता चाहिँ कुन छ? यो खित्ता छ है त, त्यसैले यो मिल्दैन। साम्बनमा छ छङ्बो फोदा ययुगा वानहानुन साराम वी सुगा चोगुम थ मान्था भनेको छ। हेर्नु है, छङ्बो फोदा कहाँ छ छङ्बो? यो 40%। अब योभन्दा बढी त हुनै मिल सक्दैन होइन, सबैभन्दा बढी नै यही छ। छङ्बो फोदा भनेको छ, योभन्दा ययुगा भनेको यो फुर्सदको समय अथवा खाली समय चाहिँ चाहने मान्छेहरू चाहिँ मान्छेको सु भनेको यो सङ्ख्या चाहिँ चोकुम अलिकति थ भनेको बढी छ, हुनै सक्दैन, सबैभन्दा बढी नै यही हो है त, त्यसैले मिल्दैन यो। 4 नम्बरमा छ खित्ता वल्दङुल फारानुन सारामुई सुगा सिफुरो इहारो फैन्दा। खित्ता भनेको चाहिँ अन्य क्रियाकलाप गर्न चाहने मान्छेको सङ्ख्या चाहिँ सिफुरो इहा भनेको 10% भन्दा कम देखिएको छ अरे हो, यहाँ देखिएको छैन, 15% छ, 10% भन्दा कम छैन है त, त्यसैले पनि मिल्दैन। 정답은 1번입니다 है त। अब हामी 20 नम्बर हेर्छौँ है त। अब 20 नम्बरमा छ हाम्रो छिकचाङिनवी खनगाङ ख्वाल्लिबब। ख्वाल्लिबब भने ख्वाल्ली भनेको के हो? ख्वाल्लिब भनेको चाहिँ रेखदेख अथवा व्यवस्थापन भनेको है त। रेखदेख भनेको छिकचाङविन भनेको कार्यस्थलको कर्मचारीहरूको चाहिँ स्वास्थ्य रेखदेखको तरिका है त, अथवा व्यवस्थापन विधि भनौँ। अब हामी हेरौँ यसको सटिकमा यसको ग्राफ हेरौँ। खनगाङ खमजिन भनेको चाहिँ खनगाङ खमजिन भनेको चाहिँ स्वास्थ्य परीक्षण भनेको है त। स्वास्थ्य खनगाङ भनेको के हो? स्वास्थ्य, खमजिन भनेको परीक्षण गर्नु, स्वास्थ्य परीक्षण। छोसिक भनेको चाहिँ बिहानको खाजा है, या त खाना, बिहानको खाना भनौँ छोसिक। अनि उन्दोङ भनेको चाहिँ व्यायाम भइहाल्यो है, अथवा कसरत। अनि सुमेन सिगान भनेको सुत्ने समय है त। सुमेन सिगान भनेको सुत्ने समय। अब हेरौँ यसको उत्तर कतिमा छ। इल्बनमा छ छिकजाङिन्दुरी छामफोदा उन्दोङुल थ छोयोङहागे यगिन्दा। अब यहाँ हेरौँ छिकजाङदुरी कर्मचारीहरू चाहिँ सुत्नुभन्दा उन्दोङ गर्नु चाहिँ बढी महत्त्वपूर्ण ठान्छन् अरे हो, ठान्दैनन्, सुत्नु नै महत्त्वपूर्ण ठान्छन् 40%, मिल्दैन यो। अब 2 नम्बरमा छ छिकजाङिन्दुरी छानुन गसुल खाजाङ छुङ्यो आगे सेङ्गा खान्दा। कर्मचारीहरू चाहिँ सुत्ने कुरालाई चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण ठान्छन् अरे हो। यो चाहिँ सही छ नि त। सबैभन्दा बढी के छ? छुमेन सिगान है त। यहाँनिर यो सुमेन सिगान बुझ्नु भएन भने तपाईँले फेरि यो उत्तर छान्न तपाईँलाई अलिकति गाह्रो पर्छ है त। त्यसैले अलिकति वर्ड मिनिङहरू धेरै पढ्ने गर्नु है त। छिकजाङिन्दुरी छुङयाङ गसुल छानुन छादा र सुमेन एउटै हो त। अब हेरौँ साम्बन उन्दोङ हानुन सारामुन छोसिकुल हानुन सारम फोदा थ मान्था भनेको छ। अब हेरौँ उन्दोङ गर्ने मान्छे चाहिँ छोसिक भनेको बिहानको खाना खाने मान्छेभन्दा थ मान्था अझै बढी छ अरे हो, अझै कम्ती छ नि त होइन, त्यसैले मिल्दैन है त। अब 4 नम्बर अन्तिम छ हेरौँ खनगाङ खम्जिन फोदा, खनगाङ खम्जिन फोदा आच्छिम शिक्षारुल थ मानी सन्ते खान्दा। अब हेर्नु है यहाँनिर तपाईँहरूले सिमिलर मिनिङ त्यही भएर धेरै जान्नुपर्छ भनेको यही हो त। यहाँ हेर्नुहोस् आच्छिम शिक्षा है त, आच्छिम शिक्षा छोसिक, यति चाहिँ यो दुईवटा सिमिलर हो भन्ने कुरा चाहिँ तपाईँले छुट्याउन सक्नुपर्छ है त, बुझ्नुपर्छ त्यति चाहिँ। अनि के भन्छ खनगाङ खम्जिन फोदा, यो खनगाङ खम्जिन फोदा यो बिहानको खाना खाने मान्छेहरू चाहिँ थ अझै बढी छ भनेर भनेको छ हो। खनगाङ खम्जिन 25 छ, 20 छ, अझ बढी हुने कुरा भन अझ अलिकति कम छ है त, त्यसैले यो पनि हुँदैन। छङ्दाबुन इबन हिम्निदा है त। अब भिडियो एकदमै लामो भयो विद्यार्थी साथीहरू होइन, यो अलिकति टाइमै लाग्ने रहेछ, क्वेसनहरू एकदम लामो हुन्छ होइन, त्यसैले गर्दा आज 20वटा, आजको क्लासमा हामीले 20वटाको हल गऱ्यौँ।
अब बाँकी रहेको ग्राफहरू म तपाईहरुलाई अर्को भिडियोमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद। 감사합니다।